30औं सर्ग। राज्य विस्तारको अभियान, औरङ्गजेबलाई महजरनामा प्रेषण र उसबाट स्वीकार। शार्दूलविक्रीडित छन्द। श्रीजी औ नृपछत्रसाल दलली 1743मा निक्ले राज्य र धर्म विस्तृत गरी फैलाउने काममा। हातेमा प्रभुजी जुलुस बिचमा श्री छत्रसालै थिए। ठूलो सैनिक धुमधामसितको यिनले सँगैमा लिए। जिते राज्य गढार देवगढ औ ओर्छादि राज्यस्थल। सत्ता स्थापित भिन्न भिन्न भुविमा गर्दै हिँड्यो यो दल। ती राजा जसले घमण्डसितले लेखे चिठी जो अघि, यिनको चुर भयो घमण्ड सब नै हारे लडाई पछि। पडवारी र खडोल राठ अनिति झाँसी र जालोनमा सत्ता स्थापित भो सबै यमनका सन्तान भागे कहाँ। यस्तै राज्य जितेर आखिर पुगे सेना लिई कालपी। केही काल बसी जलालपुरमा पुग्दा भएछन् पछि। केही काल बसी जललापुरमा पुग्दा भएछन् पछि। श्रीजी औ नृपछत्र सैन्यसँगली जुन ठाउँमा पुग्दथे, जित्नु साथ अलौकिक प्रभु कथा चल्दा सबै सुन्दथे। ब्रह्म ज्ञान विवेचना अति हुने गर्थ्यो सबै ठाउँमा। जसले झन् गतिलो जलालपुरमा पक्रेछ इस्लाममा। काजी आलिम फाजिलादि कहिने भेला भएछन् त्यहाँ। क्यामतका अनि सात चिन्हहरूको चर्चा भएछ त्यहाँ। सोधे फेरि इमामका विषयमा शास्त्रार्थ खुबै भयो। उनकै हदिस औ कुरानहरूले शङ्का सबैको गयो। इस्लामीहरूको प्रमाणसितले शङ्का भगाइदिए। काजी आलिम फाजिलादि सब नै हारेर नै लत्रिए। श्रीजीका मतको समर्थन गरे सम्पूर्ण विद्वानले। सारामा प्रभुको प्रभाव गतिलो पर्दो भयो ज्ञानले। तत्पश्चात औरङ्गलाई सबले यो पत्र लेख्दा भए। राखी ग्रन्थ कुरान सत्य शिरमा विश्वास पुरा दिए। हामीले यति बात निश्चय गर्यौं जुन आखिरीको घरी प्रादुर्भाव इमामको जुन थियो आएछ ते आखिरी। लेखेको छ कुरान हदिस विषय आई इमाम मेहदी। देलान मार्ग समस्त भ्रान्त पथका यात्रीहरूमा सही। ब्रह्म ज्ञान दिलाउने पुरुषता मान्यौ यिनै हुन् भनी। लेख्यौं जे प्रभुको प्रमाणित कुरा पाएर लेख्यौं अनि। जस्तो मिल्छ कथा कुरान बिचमा त्यो क्यामतैको शव। त्यस्तै बात दुरुस्तै पुरुषले भन्छन् यहाँ वास्तव। पूर्ण ब्रह्म चिनाउने पुरुषै ब्रह्मज्ञ आफै हुँदा लेख्यौ पत्र इमाम मानिकन यो राखेर साक्षी खुदा। यस्तो पत्र तयार भो त्यसपछि श्री छत्रसालप्रति सौंपे ती सबले झुके विनयले मागेर माफी अति। छत्ताले आन पत्र प्रेषित गरे औरंगजेबै कहाँ। यस्तो मुस्लिमको लिएर महजर नामा पठाए त्यहाँ। झाँसी आदि अनेक ठाउँ यसरी श्री क्षत्रको शासन आएको जब थाहा भो मुगलको दिल्लीस्थ सिंहासन। सम्राट क्रोधित भई अत्यन्त रिसले आगो समानै भयो। डाक्यो औरणमस्तलाई नजिकै आयो र आज्ञा दियो। बुन्देला नृपको उठेछ शिरलौ सरकार मेरै पनि। खेद्ने साहसले बढेछ अब त खेदेछ पो लौ नि। सेखी खुब गरेछ त्यो नृपतिले आएछ त्यसको दिन। त्यसको मूल सहित नष्ट नगरी मान्दैन मेरो मन। जाऊ हे रणमस्त खासिर खडा गर्ने नरेसैकन। नासी मूल सहित कैद गरलौ त्यो छत्रसालैकन। कब्जा गर्नु गएर त्यो नृपतिको बुन्देलखण्डै पनि। सत्ता कायम गर्नु हाकिमहरू आफ्नै बसाई अनि। सम्राटको यसरी हुकुम हुन गई सेना लिई सत्वर दौड्यो त्यो रणमस्त खा समरमा बुन्देलखण्डैतिर। आग्रासम्म पुगेछ त्यो तब यता औरङ्गमा छत्रको। दिल्ली बेच पुगेछ झट्ट महजर नामा चिठी धर्मको। त्यो सामान्य थिएन पत्र अति नै विद्वानको सम्मत। काजी आलिम फाजिल प्रभृतिको औ मौलवीको मत। साराको त्यसमा सही पनि थियो सम्पूर्ण हस्ताक्षर। श्रीजीलाई इमाम सिद्ध सबले गर्ने थिए अक्षर। दावा पूर्ण थियो इमाम प्रभुको अवतारको निश्चित। सम्राटले जब त्यो पढ्यो विकल भई साह्रै भयो दुखित। आत्माको पट दूर भो तममय श्री प्राणनाथैकन। बारम्बार पुकार्न औ मन मनै लाग्यो सदा सम्झना। सम्झ्यो ती अघिका सबै सुजन नै सन्देश लिई आउने। पश्चाताप भएर कल्पन गयो सम्झी सबै धाउने। धेरै शोक गर्यो अनेक विधिले धिक्कार्न लाग्यो स्वयं। आफै आफ अपार दुखित भई ऊ जल्न लाग्यो स्वयं। हा अल्लाह कति दुष्ट निष्ठुर तथा नादान आफै भए। ठुक्र्याए समाचार धेर प्रभुका ठुलोमा आफै भए। झुट्टो यो दुनियाँतिरै जगतको यो कर्म जन्जालमा। भुलेको रछु यो शरीयत लिई यो कालको जालमा। केही तात्पर्य बुझेर चिन्न नसकी बाणी सुसन्देशका। जिद्दी खुब गरेर नै बसिरहे सम्पूर्ण पैगामका। मेरा भूल रति गुनाहहरूको माफी दिनोस् हे खुदा, हिँड्ने सत्पथमा दिनोस् बल त तथा सद्बुद्धि नै सर्वदा। हिँड्ने सतपथमा दिनोस् बल तथा सद्बुद्धि नै सर्वदा। पश्चाताप अनेक यो किसिमले गर्दै क्षमा याचना, गर्दो भो औरङ्गजेब मनमा साह्रै भई यातना। फर्कायो रणमस्त खाकन पनि जो लड्न जाँदै थियो, डाक्यो राजकुमारलाई अनि यो सारा बताइदियो। हे प्यारा सहजाद हो नृपति जो बुन्देलका छन् जहाँ, उनका साथ नजानु लड्न कहिल्यै ती छत्रसालै कहाँ। सोधे पुत्रहरू मिलेर किन हे बाबा छ के को डर, ठुलो सैन्य छ वा अजेय उसको वा शक्ति के छ र। सेना छैन ठुलो तथापि उसको साक्षात इमाम मेहदी, गर्छन् काम दिएर शक्ति सहजै विश्वास हो बातै। उनका साथ लडेर जित्न कहिले पाइन्न लौ हेर यो, भन्दै बात भन्यो समस्त महजना माविसे जो थियो। भन्दै बात भन्यो समस्त महजना माविसे जो थियो। तत्पश्चात औरङ्गता हिँडी गयो त्यागी दियो राज्य नै, ठुलो चोट पर्यो भएर पछितो दुखी भयो मनमा नै। सन्यासी अथवा फकीर सरी भई सम्झी इमाम मेहदी, बस्तो भो अहमदपुरी बिच गई बित्यो त्यही जिन्दगी। बस्तो भो अहमदपुरी बिच गई बित्यो त्यही जिन्दगी। वसन्ततिलका छन्द। श्री छत्रसाल पनि राज्य अनेक जित्दै, सत्ता जलालपुरको पनि आफू छिन्दै, आइपुगेर सिहुँडा सब नै लगारे, सत्ता सुकायम गरी सब आफ्नो पारे। त्यहाँ बसन्त सुरखी नृप चित्रकूटे, आएर प्राणपतिका पदमाथि झुके। बिन्ती गरे तब धनी कन चित्रकूट, जाऊ भनी विमल प्रेम गरेर खुब। श्रीजी विशेष यस आग्रहमा सहर्ष, त्यो चित्रकूटतिर जान भए तयार। श्री छत्रसाल कन किन्तु भएन ढुक्क, सेवा छुटे त प्रभुमा हुन जान्छ दुःख। सोचेर पुत्र कननाथ सँगै पठाए, तै अन्य सेवक पनि त्यसमा खटाए। श्री राजना राम नवमी बिच चित्रकूट, पुगे जमातसित भक्ति लिई अटुट। यो चित्रकूट बिच साधु तथा महात्मा, जम्मा थिए बहुन सज्जन भक्त आत्मा। सेवा गरे नृपतिले प्रभुको अपार, सत्सङ्ग भो सकल सज्जन साधु माझ। श्रीजी अलौकिक कुरा सब सामु गर्थे, चर्चा सुनेर अरू मानिस छक्क पर्थे। साक्षात् परात् परधनी परमात्म गाथा, सुन्दा झुके सकलका प्रभु सामु माथा। यी निष्कलङ्क प्रभु हुन् विजयाभिनन्द, भन्ने प्रतीत हुन गो सबमा अनन्त। विश्वास भई सैकडौँ प्रिय भक्त जागे, पाएर तारतम निश्चित मार्ग लागे। श्री प्राणनाथ प्रभु त्यो स्थल एक वर्ष बस्दा भए सुजनलाई दिएर हर्ष। उत्र्यो त्यही अनि कयामत नाम ग्रन्थ, अध्यात्म तत्त्वप्रद गूढ कुरान अर्थ। अध्यात्म तत्त्वप्रद गूढ कुरान अर्थ। शिखरिणी छन्द। उता छत्ता लड्दै अघि बढी बढी स्रोत यमुना, पुगेछन् जित्दै नै सब नृपहरू वर्षभरिमा। अझै ओर्छाको त्यो नृप अघि बढेको खबर भो, खटोलामा त्यसको दखल भई ठुलो समर भो। भगाए छत्ताले सकल उसका सैन्य र त्यहाँ, गराए सत्ता कायम नृपतिले आखिर महा। गरी यस्तो पुरा विजय सब ठाउँ नृप हिँडे, पुगे राजा झाँसी पुलकित हुँदै हर्षित फिरे। सुने यो श्रीजीले सब फिरी गए भूपति भनी, पठाए चिठी लौ हिँड अब तिमी झट्ट म पनि। पुगौला पन्नामा अनि मिलन होला सकलको, मिल्यो आज्ञा छत्ता झट फिरी गए ढुक्क मन भो। बिदाई पाएर प्रभु पनि हिँडे शिष्य सहित, फिरे औ बाटामा गजब घटना भो विघटित। थियो एउटा सेना पति मुगलको मिठो पिर्जा, प्रभुलाई लुट्ने कुमति हुनगो दुष्ट दिलमा। धनीलाई लुट्ने कुमति शीतले 5 सहस लिई सेना आयो भरनिसी हिँडी दुष्ट मुगल। भयो प्रात बेला नजिक सिहुँडा त्यो पुगिगयो, त्यहाँ एउटा सार्के धनिक घरमा उत्सव थियो। हजारौँ जन्ती औ जनहरू बिहेमा जति थिए, सबै जाई लागे मुगल कन खुबै पिटिदिए। गरे डन्डा वर्षा यवनहरूमा शूद्रहरूले, सबै भागे सेना सकल खलका सद्गुरु बचे। सुन्यो यो दिल्लीमा मुगलपति औरङ्गसुतले, रिसायो मिठोका उपर बहुतै दुःखसितले। निकाल्यो त्यो सेना पतिपद पनि खोसिन गयो, मिल्यो दुष्ट्याइको फल र यसरी दुर्गति भयो। त्यसै बीच श्रीजी दलबल सुरक्षासित हिँडे, सुने श्री छत्ताले प्रभु निकट पन्ना जब पुगे। महाराजा आफ्ना परम प्रभुको स्वागत विषय अपार श्रद्धाले पुलकित हुँदै तत्पर बने। धनी आए पन्ना अतिशय भयो स्वागत अनि खुसी भो छत्ताका हृदय बीचमा हर्षित बनी। धनीलाई सिंहासन उपरमा राजित गरी महाराजा पस्रे पदकमलमा मस्तक धरी। महाराजा पस्ने पदकमलमा मस्तक धरी।